नमस्कार, सूचना र समाचारको किरण रे समाचारमा स्वागत छ। म श्याम राणा मगर। रे समाचारको सुरुमा प्रमुख समाचारका शीर्षकहरू।
रे समाचारका साथमा मुना कृषि बजार।
गत शुक्रबार र शनिबार परेको अविरल वर्षापछि देशभर 52 जनाको ज्यान गयो। कोशी प्रदेशमा मात्रै 39 जनाको मृत्यु। कोशी प्रदेशमा 6000 भन्दा बढी घर प्रभावित, घर परिवार विस्थापित। काठमाडौँ र ललितपुरमा आजको बिदा खारेज, सरकारी कार्यालयहरू नियमित सञ्चालन हुने। सोमबार असोज 20 गते बिहान 10 बजेदेखि सबै सरकारी कार्यालय, संस्थान र स्थानीय तहहरू सञ्चालन गर्न निर्देशन। आज कोजागत पूर्णिमा नेपालीहरूको महान पर्व बडा दशैंलाई बिदा गरिँदै बिहानै दसैँ घरका सम्पूर्ण फूलप्रसाद जमराको अवशेष नजिकको नदी, तलाउ, पोखरी आदि तीर्थस्थलमा लगेर विसर्जन गरिने। इजरायलका लागि जासुसी गरेको आरोपमा इरानले दियो 6 जनालाई फाँसी। एमनेस्टीको रिपोर्ट अनुसार चीनपछि संसारमा सबैभन्दा बढी फाँसी दिने देश बन्यो इरान। आइसिसी T20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौटको दोस्रो खेलमा नेपाली क्रिकेट टोलीले आज कतारसँग खेल्दै यो खेल ओमानमा बेलुका सुरु हुने।
नेपालको अर्ग्यानिक स्थानीय रैथाने अनि प्राकृतिक तवरबाट उत्पादित खाद्य पदार्थका लागि मुना कृषि बजार। किसानबाट सिधै सङ्कलन गरी तपाईँको भान्सासम्म स्वच्छ, स्वस्थ, गुणस्तरीय खाद्य पदार्थको सुरक्षित उपलब्धता। स्थानीय स्वाद अनुरूप प्राकृतिक रूपमा उत्पादित दुधजन्य र मसलाजन्य वस्तुहरू, जडीबुटीजन्य पूरक खाद्य वस्तुहरू, दुर्लभ र परम्परागत खाद्य वस्तुहरू, पेय पदार्थ र प्रशोधित वस्तुहरू पाइने एउटै स्थान मुना कृषि बजार। तपाईँ र तपाईँको परिवारका लागि स्वस्थ र गुणस्तरीय खाद्य सामग्रीहरूको एकमात्र विक्रेता मुना कृषि बजार, सानेपा, ललितपुर।
मुना कृषि बजार, सानेपा, ललितपुर। फोन नम्बर 9803165065। इमाडोल, ललितपुर 9801815440। भैँसेपाटी, ललितपुर 9801815610। गोल्फटार, काठमाडौँ 9801800299। पोखरा सृजना चोक। डेलिभरी 9802852177। कार्यालय 9802852178।
अब बिहान 8 बजेको समाचार विस्तारमा। आज कोजाग्रत पूर्णिमा नेपालीहरूको महान पर्व बडा दशैंलाई बिदा गरिँदैछ। दशैंको बिदासँगै आज लक्ष्मीको स्वागत गरेर मनाइँदैछ। कोजाग्रत पूर्णिमाको अवसरमा आज रातभर जागराम बसी धन धान्यकी देवी महालक्ष्मीको पूजा आराधना गरिन्छ। आजको दिनदेखि नै 15 दिन लामो दुर्गा पक्ष अर्थात् नेपालीहरूको महान चाड बडा दशैं समाप्त हुन्छ। आज बिहानै दसैँ घरका सम्पूर्ण फूलप्रसाद, जमराको अवशेष नजिकको नदी, तलाउ, पोखरी आदि तीर्थस्थलमा लगेर विसर्जन गर्ने गरिन्छ। आजको दिन साँझ महालक्ष्मीको पूजा आराधना गरी राति जागराम बसेको मानिसमा घरमा पृथ्वी भ्रमण गर्दै हिँडेकी महालक्ष्मी प्रवेश गरी ऐश्वर्य दिने सम्पन्न बनाउँछिन् भन्ने धार्मिक विश्वास रहेको छ। लक्ष्मी पूजाको 15 दिन अघि महालक्ष्मीको आराधना गरिने भएकोले यस पर्वको विशेष महत्त्व रहेको छ। यस पूर्णिमालाई कौमुदी पनि भनिन्छ। आश्विन शुक्ल दशमी अर्थात् विजयादशमीदेखि सुरु भएको टीका र जमरा लगाउने क्रम आश्विन शुक्ल पूर्णिमा अर्थात् कोजाग्रत पूर्णिमाका दिन समाप्त हुन्छ। आज बेलुकी सबै बलि पूर्ति नभएसम्म देवीको प्रसादको रूपमा दशैंको टीका र जमरा लगाउनु शास्त्रसम्मत हुने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। भोलिदेखि कार्तिक स्नान सुरु हुने र आकाश दीप दान गर्ने प्रचलन रहेको छ। यसलाई दशैंको बिदा र तिहारको तयारीको रूपमा पनि लिने गरिन्छ। राजधानीका दुई जिल्ला काठमाडौँ र ललितपुरमा आज सोमबारका लागि दिएको सार्वजनिक बिदा खारेज गरिएको छ। जिल्ला प्रशासन कार्यालयहरूले आइतबार राति छुट्टा छुट्टै सूचना जारी गर्दै आज 20 गते सोमबार बिहान 10 बजेदेखि सबै सरकारी कार्यालय, संस्थान र स्थानीय तहहरू सञ्चालन गर्न निर्देशन दिएका हुन्। लगातारको वर्षाका कारण उद्धार तथा राहतमा ध्यान केन्द्रित गर्न गत असोज 29 र 20 गते हुने 2 दिन सार्वजनिक बिदा घोषणा गरिएको थियो। तर मौसममा सुधार आएपछि र जोखिमको अवस्था टरिसकेकाले दुई जिल्लाका प्रशासन कार्यालयहरूले बिदा खारेज गरेका हुन्। यसअघि सरकारले 20 गतेसम्म बिदा दिने निर्णय गरेको थियो। तर गृह मन्त्रालयले विपद जोखिम तथा प्रतिकार्य कार्यमा प्रत्यक्ष रूपमा संलग्न नरहेका जिल्लाहरूलाई सेवा नियमित सञ्चालन गर्न निर्देशन दिएसँगै राजधानीका दुवै जिल्लामा बिदा खारेज गरिएको हो। यससँगै काठमाडौँ र ललितपुरका सबै सरकारी कार्यालय, संस्थान र स्थानीय तहहरू सोमबारदेखि पुनः नियमित रूपमा सञ्चालन हुने भएका छन्। वर्षापछिको विपदमा देशैभर ज्यान गुमाउनेको संख्या 52 पुगेको छ। गत शुक्रबार र शनिबार परेको अविरल वर्षासँगै आएको बाढी पहिरोका कारण कोशी प्रदेशमा ठूलो मानवीय क्षति भएको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले दिएको जानकारी अनुसार कोशी प्रदेशमा बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या 49 पुगेको छ। यससँगै देशभर मृत्यु हुनेको संख्या 52 जना पुगेको हो। कोशी प्रदेशभित्र भएको मानवीय क्षतिमा सबैभन्दा बढी प्रभावित इलाम जिल्ला भएको छ। इलाममा पहिरोका कारण मात्रै 37 जनाको मृत्यु भएको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। ज्यान गुमाउनेहरू 37 जना मध्ये 13 जना पुरुष, 14 जना महिला र 3 जना बालक र 7 जना बालिका रहेका छन् भने इलाममा 1 जना पुरुष अझै बेपत्ता रहेका छन्। इलाम बाहेक कोशी प्रदेशका अन्य जिल्लाहरूमा पनि बाढी र पहिरोले मानवीय क्षति पुर्याएको छ। पाँचथरमा बाढी र पहिरोमा परी 2 जनाको मृत्यु भएको छ। यसअघि शनिबार भएको दुर्घटनामा समेत 6 जनाको ज्यान गएको थियो। बाढीमा परी उदयपुरमा 2 जना र खोटाङमा 2 जनाको मृत्यु भएको छ। मोरङमा बाढीमा बगेर 1 जना महिलाको मृत्यु भएको छ भने झापामा 1 जना पुरुषको शव फेला परेको प्रहरीले जनाएको छ। मानवीय क्षतिसँगै बाढीका कारण कोशी प्रदेशमा 6000 भन्दा बढी घर परिवार विस्थापित भएका छन्। प्रदेश प्रहरी कार्यालय विराटनगरका अनुसार विस्थापित हुनेहरूमा सबैभन्दा धेरै झापामा रहेका 5425 घर परिवार रहेका छन्। यसबाहेक मोरङमा 386 घर परिवार, सुनसरीमा 45 घर, धनकुटामा 6 घर, उदयपुरमा 3 घर र खोटाङमा 3 परिवार विस्थापित भएका छन्। नारायणगढ मुगलिन सडक खण्ड आज बिहानदेखि सञ्चालनमा आएको छ। बिहान 6 बजेदेखि सडक पूर्ण रूपमा सुचारू भएको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। सडक खण्डमा अवरोध नरहे पनि पहिरोको जोखिम कायमै रहेकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। रातभर बन्द रहेको सडक खण्ड बिहानदेखि सञ्चालनमा रहेको हो। गृह मन्त्रालयले विपदको जोखिम नरहेका जिल्ला प्रशासन कार्यालयमा सार्वजनिक सेवा सञ्चालन गर्न पत्राचार गरेको छ। मन्त्रालयले आइतबार 17वटै जिल्लामा पत्राचार गर्दै सेवा सञ्चालन गर्न भनेको हो। विपदको जोखिम तथा प्रतिकार्यमा संलग्न नरहेका जिल्लाहरूको हकमा सार्वजनिक सेवा सञ्चालन गर्न भनिएको हो। यसअघि सरकारले हिजो आइतबार र आज सोमबार सार्वजनिक बिदा दिएको थियो। बिदा दिएको भए पनि सम्भव भएका ठाउँमा आज सेवाहरू दिनलाई पत्राचार गरिएको गृहले जनाएको छ। ऊर्जा, भौतिक पूर्वाधार तथा यातायात मन्त्री एवं सहरी विकास मन्त्री कुलमान घिसिङले देशभरका अवरुद्ध सडक छिटोभन्दा छिटो सुचारू गराउने बताउनु भएको छ। बाढी, पहिरो र डुबानका कारण अवरुद्ध हुन पुगेका सबै सडकहरू तत्काल सुचारू गराउने गरी कामलाई अघि बढाइएको उहाँले स्पष्ट पार्नुभयो। आइतबार सिंहदरबारमा बाढी, पहिरो र डुबानका कारण उत्पन्न परिस्थितिबारे पत्रकार सम्मेलन गरी जानकारी दिने क्रममा मन्त्री घिसिङले सडक सञ्जाल अवरुद्ध हुँदा समस्या परेमा वैकल्पिक सडकहरूको प्रयोग गर्न पनि यातायात व्यवसायीहरूलाई आग्रह गर्नुभयो। उहाँले अवरुद्ध सडकहरू खुलाउनका लागि सबै काम खालको शक्ति परिचालन गरिएको पनि बताउनुभयो।
अब हामी बिस्तारै चाहिँ सडकहरू खोल्नेतिर हामी लाग्छौँ। पूर्वको जुन सडकहरूमा बढी क्षति भएको छ र विशेष गरेर यो नेपाल थोकको जाने यो भकुण्डे नेपाल थोकको सडकलाई पनि हामी तत्कालै सुरु गरिसकेका छौँ बिहानदेखि। अब यसलाई छिटोभन्दा छिटो उहाँले 3-4 दिनको कुरो गर्नुभएको छ, सकेसम्म हामी त्योभन्दा छिटो गर्ने गरेर इक्विपमेन्टहरू मोबिलाइज गर्ने र वैकल्पिक बाटोहरूलाई पनि तत्कालै अगाडि बढाउने हिसाबले अगाडि बढाएका छौँ।
मन्त्री घिसिङले सरकारले क्षति भएका ब्रिज तथा बेली ब्रिजहरूको जडान कार्यलाई पनि अघि बढाइसकेको बताउनुभयो। नेपाल एयरलाइन्सले आज भैरवा काठमाडौँ उद्धार उडान गर्ने भएको छ। अविरल वर्षाका कारण भैरवामा अलपत्र परेका यात्रुलाई उद्धार उडान मार्फत आज काठमाडौँ ल्याउन लागि निगमले आइतबार साँझ विज्ञप्ति मार्फत जानकारी दिएको छ। बाढी र पहिरोका कारण सिर्जित विषम परिस्थितिलाई मध्यनजर गर्दै नेपाल र नेपालीको राष्ट्रिय ध्वजावाहकको नाताले तथा नेपाल सरकारको विशेष निर्देशन तथा निगमका कार्यकारी अध्यक्षको सक्रियतामा नेपाल वायु सेवा निगमले आज 2082 साल असोज 20 गते अर्थात् 6 अक्टोबर 2025 का दिन एक उद्धार उडान सञ्चालन गर्न लागेको जानकारी गराएको हो। विज्ञप्तिमा मानवीय उद्धार उडानमा सशक्त वृद्ध, अशक्त वृद्ध वृद्धा, बिरामी तथा अत्यावश्यक यात्रुहरूलाई विशेष प्राथमिकतामा राखिने बेहोरा समेत जानकारी गराएको छ। उडानमा यात्रा गर्न चाहने यात्रुले समयमै अनलाइन प्रणाली निगमको कार्यालय वा आधिकारिक एजेन्सीहरू मार्फत टिकट जारी गर्न पनि निगमले आग्रह गरेको छ। माओवादी केन्द्रको सचिवालय बैठक आज दिउँसो 1 बजे पेरिस डाँडामा बस्ने भएको छ। केन्द्रीय कार्यालय पेरिस डाँडामा बस्ने बैठकमा महाधिवेशनको मिति तय, प्रतिनिधि छनौट लगायत विषयमा छलफल गर्न बैठक बोलाइएको जनाइएको छ। असोज 9-10 गते सम्पन्न केन्द्रीय समिति बैठकले केन्द्रीय समिति विघटन गरी मङ्सिरको अन्तिम हप्ता विशेष महाधिवेशन गर्ने निर्णय गरेको थियो। यस्तै गरी बैठकले प्रचण्डको संयोजकत्वमा महाधिवेशन आयोजक समिति बनाएको थियो। सोही बैठकले पूर्व पदाधिकारीहरूलाई सचिवालयमा रूपान्तरण गरेको थियो। यस्तै विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले केन्द्रीय कमिटी बैठक बोलाएको छ। कपिलवस्तु स्थित केन्द्रीय कार्यालय शिवगढीमा यही असोज 26, 27 र 28 गते बस्ने गरी केन्द्रीय कमिटी बैठक आह्वान गरिएको पोलिट ब्युरो सदस्य असलसीले जानकारी दिनुभएको छ। बैठकमा पछिल्लो समसामयिक राजनीतिक कम्युनिस्ट पार्टीहरूको एकता र ध्रुवीकरण लगायतका विषयमा छलफल हुने असलले बताउनु भएको छ। पछिल्लो समसामयिक राजनीतिबारे आफूहरूको धारणा प्रष्ट रूपमा बाहिर आउन बाँकी रहेको भन्दै त्यसका लागि केन्द्रीय कमिटी बैठक बोलाएको उहाँले जानकारी दिनुभयो। त्यसअघि 23 गते स्थायी कमिटी बैठक पनि बस्ने उहाँले बताउनुभयो। नेकपासँग एकता गर्ने तयारीमा रहेको नेकपा माओवादी केन्द्रले विशेष महाधिवेशन गर्ने निर्णय गरिसकेको छ। केन्द्रीय कमिटी भङ्ग गरेर महाधिवेशन आयोजक कमिटी घोषणा गरेको माओवादी केन्द्रसँगको एकताबारे पनि केन्द्रीय समिति बैठकमा छलफल हुने सो दलका एक नेताले बताएका छन्। रे समाचारमा अब विश्रामको पालो।
व्यस्त सहरभित्र एक दशकदेखि सञ्चालनमा आएको यो गाई फार्म जोसिला युवा कृष्ण प्रसाद बास्तोलाको अथक प्रयास। पेसाले एक पाइलट
मेरो फ्लाइटहरू निश्चित समयमा हुन्छ, तोकिएको हुन्छ। त्यो समयमा चाहिँ म आफ्नो फ्लाइट उडान भर्न जान्छु अनि अरू बेलामा हरदम गाई फार्ममै रेडी नै हुन्छु अनिखेर सघाइ नै रहेको हुन्छु।
जो सफल कृषि उद्यमी पनि बन्न चाहन्छन्। दैनिक 500 लिटर दुध उत्पादन,
हामीले गरेको मेहनत अनुसारको प्रतिफल पाइरहेको हुनाले हामी यो पेसामा नि एकदम सन्तुष्ट छौँ।
10 जना रोजगारीमा आबद्ध।
राम्रो प्रपोजल बनाएर जुनसुकै ब्याङ्क सहकारीमा गयौँ भने पनि उहाँहरूले हामीलाई अहिले काम गर्नको लागि लोनहरू सजिलै उपलब्ध गराउन सक्नुहुन्छ। मेहनत गर्यो भने विदेशै जानुपर्छ जस्तो मलाई लाग्दैन। मेहनत परिश्रम गर्नुपर्छ, देशमै उद्यमी बन्नुपर्छ र यो सम्भव पनि छ।
स्वदेशमै रोजगारीको अवसर सृजना गरौँ।
नेपाल सरकार विज्ञापन बोर्ड।
विश्रामपछि अब बाँकी समाचारहरू। प्रतिकूल मौसमका कारण सर्वोच्च शिखर सगरमाथाको तिब्बत क्षेत्रको पूर्वी भागमा सयौं मानिसहरू फँसेका छन्। बाक्लो हिमपातका कारण पदमार्ग अवरुद्ध भएकाले आरोही र तिनका सहयोगीहरू फँसेको चिनिया समाचार संस्थाहरूले जनाएका छन्। केहीलाई पहिले उद्धार गरिए पनि करिब 1000 जना अझै फँसिरहेको रोइटर्सले उद्धृत गरेको जिमु न्युजमा उल्लेख छ। उनीहरूको उद्धार कार्य जारी छ। समाचारमा लेखिए अनुसार स्थानीय बासिन्दा तथा उद्धार टोलीका सदस्यहरू करिब 4900 मिटर माथिको क्षेत्रमा उद्धारमा सक्रिय रहेका छन्। उनीहरू हिउँ हटाउने र बाटो खुलाउने प्रयासमा रहेको जनाइएको छ। शुक्रबार साँझदेखि सुरु भएको हिमपात शनिबारसम्मै जारी थियो। त्यसपछि तिब्बतको टिङ्री काउन्टी पर्यटन समितिले सगरमाथा अवलोकनका लागि हुँदै आएको टिकट बिक्री बन्द गरिएको जानकारी आफ्नो आधिकारिक विच्याट अकाउन्ट मार्फत दिएको थियो। सगरमाथाको नेपालतर्फको भागमा पनि हिउँको ढिस्को खसेर पदमार्ग अवरुद्ध भएको समाचार सार्वजनिक भएको थियो। नाम्चे र जोरसल्ले बीचको मुख्य पदमार्ग पहिरोका कारण क्षतिग्रस्त भएको जानकारी नेपाल ट्रेकिङ एजेन्सिज एसोसिएसन टानले दिएको थियो। टानले उक्त खण्डमा यात्रा गर्ने पदयात्रीहरूलाई सावधानी अपनाउन र विकल्पको रूपमा मूल बाटोभन्दा 200-300 मिटर माथि रहेको खच्चड हिँड्ने बाटो प्रयोग गर्न सूचना प्रवाह गरेको थियो। बंगालको खाडीबाट आएको जलबाष्पयुक्त वायुको प्रभावले नेपालमा असोज 18 गतेदेखि 19 गतेसम्म अत्याधिक वर्षासँगै बाढी पहिरो आएको थियो। बाढी पहिरोमा परी इलाम जिल्लामा मात्रै 37 जनाको ज्यान गएको छ र सगरमाथा क्षेत्रमा पनि असामान्य रूपमा धेरै हिमपात भइरहेको बताइएको छ। त्यसैले आरोही तथा पर्यटकहरू अप्ठ्यारोमा परेका हुन्। चिनिया समाचार संस्था सीसीटीभीका अनुसार अप्ठ्यारोमा परेकाहरूमध्ये करिब 350 जनालाई उद्धार गरेर कुदाङ सहर पुर्याइसकिएको छ र 200 भन्दा बढीसँग पनि सम्पर्क स्थापित भइसकेको छ। 8 दिन लामो राष्ट्रिय दिवसको बिदाको अवसरमा सयौं पर्यटकहरू कर्मा उपत्यका पुगेका थिए। कर्मा उपत्यकाबाट सगरमाथाको पूर्वी भागमा पुगिन्छ। अब आर्थिक समाचार। सुनसरीको सोनापुर स्थित नेपालकै सबैभन्दा ठूलो जुटमिल अरिहन्त मल्टी फाइबर्स लिमिटेड डुबानमा परेको छ। स्थानीय ट्याङ्रा खोलामा आएको बाढी उद्योगमा पसेपछि उद्योग डुबानमा परेको हो। उद्योग डुबानमा पर्दा 20 करोडभन्दा बढीको क्षति भएको अनुमान गरिएको उद्योगका प्रमुख कार्यकारी अधिकृत गोविन्द बजगाईले जानकारी दिनुभयो। अविरल वर्षापछि स्थानीय ट्याङ्रा खोलामा आएको बाढी उद्योग परिसरमा पस्दा त्यहाँ रहेको तयारी जुट सामग्री, कच्चा पदार्थ र मेसिनरी उपकरणहरू पूर्ण रूपमा डुबानमा परेको प्रमुख कार्यकारी अधिकृत बजगाईको भनाइ छ। नेपालको सबैभन्दा ठूलो जुटमिलको रूपमा रहेको अरिहन्तमा करिब 5000 मजदुर तथा कर्मचारीहरू कार्यरत रहेका छन्। त्यहाँ 3 सिफ्टमा 24 घण्टा काम हुने गर्दथ्यो। अहिले उद्योग परिसर डुबानमा परेर पूर्ण रूपले प्रभावित भएपछि काम बन्द भएको बताइएको छ। त्यस्तै गरी सुनसरी मोरङ औद्योगिक करिडोर अन्तर्गत त्यस क्षेत्रमा रहेका अन्य साना उद्योग तथा मानव बस्ती पनि डुबानमा परेको छ। यस क्रममा त्यस क्षेत्रको जनजीवन प्रत्यक्ष प्रभावित भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलका लागि जासुसी गरेको आरोपमा इरानले 6 जनालाई फाँसी दिएको छ। उनीहरूमाथि इजरायलको गुप्तचर एजेन्सी मोसादका लागि काम गरेको आरोप लागेको थियो। मोसादको निर्देशनमा इरानमा बम विस्फोट गराइएको अभियोगमा उनीहरूमाथि मुद्दा चलाइएको थियो। इरानी अधिकारीहरूले ती कैदीले इजरायलको तर्फबाट काम गर्दै देशका सुरक्षा एजेन्सी, प्रहरी अधिकारी र सरकारी प्रतिष्ठानहरूलाई निशाना बनाएको आरोप लगाएका थिए। यी व्यक्तिहरूले खोरमशहर र खुजेस्तान प्रान्तमा कैयौं विस्फोट गराएका थिए। यो सो प्रान्त लामो समयदेखि अशान्तिको केन्द्र मानिन्छ। त्यहाँ सरकार विरोधी गतिविधि हुने गर्दछन्। इरानी अधिकारीहरूले यी हमलाहरूको पछाडि इजरायल समर्थित नेटवर्कको हात रहेको आरोप लगाएका छन्। इरानी अधिकारीहरूका अनुसार यी आरोपितहरूले प्रहरी अधिकारी र सुरक्षा बलका जवानहरूको हत्या पनि गरेका थिए। यसै वर्षको जुन महिनामा इरान र इजरायल बीच 12 दिनसम्म युद्ध चलेको थियो, जुन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको मध्यस्थतामा समाप्त भएको थियो। 12 दिनको युद्धमा इजरायलले इरानका आणविक स्थल र सैन्य अखडामा हमला गरेको थियो। इरानले इजरायलमाथि सयौं ब्यालिस्टिक मिसाइल प्रहार गरेको थियो, जसमा कम्तीमा 50 मिसाइल इजरायलका सहरमा खसेका थिए। यसअघि पनि जुन महिनामा इरानले इजरायलका लागि जासुसी गरेको आरोपमा 3 जनालाई फाँसी दिएको थियो, जसले इजरायलसँग सम्बन्ध रहेको आरोपमा 700 जनालाई पक्राउ गरिएको पनि बताएको छ। यी फाँसीहरूले अन्तर्राष्ट्रिय स्तरमा मानवाधिकार सङ्गठनहरूको चिन्ता भने बढाएको छ। एमनेस्टी इन्टरनेसनल जस्ता सङ्गठनहरूले बारम्बार इरानको न्यायिक प्रक्रियामाथि प्रश्न उठाइरहेका छन्। एमनेस्टीको रिपोर्ट अनुसार चीनपछि संसारमा सबैभन्दा बढी फाँसी दिने देश इरान रहेको छ। अब खेलकुद समाचार। आईसीसी T20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौटको दोस्रो खेलमा नेपाली क्रिकेट टोलीले आज कतारसँग खेल्दैछ। यो खेल ओमानमा बेलुका सुरु हुनेछ। यसअघि अस्ति भएको खेलमा नेपालले पहिलो खेलमा घरेलु टोली ओमानलाई 6 विकेटले हराएको थियो। T20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौट खेल्न नेपाली टोली ओमान पुगेको हो। नेपालले विश्वकप छनौटको समूह चरणमा कुवेत र जापानसँग खेल्नेछ। समूहको शीर्ष दुईमा रहने टोली सुपर सिक्समा पुग्नेछ। सुपर सिक्समा 6 टोली मध्ये शीर्ष 3मा पर्ने टोलीले आउँदो वर्ष भारत र श्रीलङ्कामा हुने T20 विश्वकप खेल्न पाउनेछन्। नेपाली टोलीले भर्खरै संयुक्त अरब इमिरेट्स युएईको शारजाहमा भएको वेस्ट इन्डिजसँगको T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला जितेको थियो। नेपाली टोली युएईबाट विश्वकप छनौट खेल्न ओमान गएको हो। अब मौसम सम्बन्धी जानकारी।
हाल देशभर मनसुनी वायुको प्रभाव रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज कोशी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। यस्तै गरी कोशी, बागमती, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै तथा बाँकी प्रदेशका पहाडी तथा तराई भूभागका स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। आज राति कोशी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहने महाशाखाले जनाएको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी र तराईको भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। मौसम सम्बन्धी जानकारीसँगै रे समाचारको अन्तमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। गत शुक्रबार र शनिबार परेको अविरल वर्षापछि देशभर 52 जनाको ज्यान गयो। कोशी प्रदेशमा मात्रै 39 जनाको मृत्यु। कोशी प्रदेशमा 6000 भन्दा बढी घर परिवार विस्थापित। काठमाडौँ र ललितपुरमा आजको बिदा खारेज, सरकारी कार्यालयहरू नियमित सञ्चालन हुने। सोमबार असोज 20 गते बिहान 10 बजेदेखि सबै सरकारी कार्यालय, संस्थान र स्थानीय तहहरू सञ्चालन गर्न निर्देशन। आज कोजाग्रत पूर्णिमा नेपालीहरूको महान पर्व बडा दशैंलाई बिदा गरिँदै बिहानै दशैं घरका सम्पूर्ण फलप्रसाद, जमराको अवशेष नजिकको नदी, तलाउ, पोखरी आदि तीर्थस्थलमा लगेर विसर्जन गरिने। इजरायलका लागि जासुसी गरेको आरोपमा इरानले 6 जनालाई फाँसी दियो। एमनेस्टी इन्टरनेसनलको रिपोर्ट अनुसार चीनपछि संसारमा सबैभन्दा बढी फाँसी दिने देश बन्यो इरान। र आइसिसी T20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौटको दोस्रो खेल अभ्यास खेलमा नेपाली क्रिकेट टोलीले आज कतारसँग खेल्दै यो खेल ओमानमा बेलुका सुरु हुने। प्रमुख समाचारका शीर्षकहरूसँगै अहिलेका लागि रे समाचार सकियो। हेर्दै रहनुहोला सूचना र समाचारको किरण र टेलिभिजन HD। नमस्कार।